फ्लो हेर्नुहोस्
तपाईँहरूले सबैले मलाई सहयोग।
उगेन थेन्पा।
45 ल्याक्स चाहिँ।
म एक्लै के गर्नु? 4 5। हेलो नमस्ते बोलो टास्टीले दर्शन, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। ढोलु रेडी?
नमस्ते सबैजनालाई।
ओके, आज चाहिँ हामी जाँदैछ टिस्टा भ्याली गेल भन्ज्याङ भन्ने जग्गा है। निलिमा सुब्बा बिमारी चाहिँ, बिमारीको नाम होइन, उहाँलाई नै धेरै गाह्रो अनि साह्रो भएर चाहिँ आज केही सहयोग तपाईँहरू हजुरहरूले पठाइदिनु भएको, तपाईँको खुसीले नै लगिदिनुहोस् है भन्नुभएको छ नि त। अनि के बिमारी भएको, के भएको, कसो भएको त्यो चाहिँ त्यतैतिर गएर नै बुझौँ होला। अनि अहिले चाहिँ हामी दुईजना चाहिँ निक्लेको, कतिवटा काम सकेर घरको लुगा पनि सुकाएको उठायो हो। अनि यहाँ स्विच अफ गरिदियो ल यसको है त। टिस्टा ब्रिजतिर हामी पुग्यो है त। झ्याम्मै आज एकदमै मौसम खिला खिला छ,
अम्बो बसन्त खोला।
मस्तै झिलिलिलिलिली घाम लागिरहेको छ हो। खोला त अब खतरनाक छैन। भगवान् आशीर्वाद दिनु होला भरभरके सबैलाई नै। हिजो त त्यो उयो रोडभरि फुल थियो पानी है हिजो होइन, त्यो अस्ति हो, हिजो चाहिँ एकदमै फुल थियो
हिजो त्यही कारण हिजो हामी जानेवाला थियो होइन, अन्त यस्तो भएर त मैले पर्दैन नो भन्यो।
डरले है। अब हेरौँ ट्राफिक भेट्छ भेट्दैन।
एक दिन टन्नै घाम लाग्छ हो, मरिन्जेलसम्म, अर्को दिन यति डरलाग्दो पानी पर्छ नि, त्यही कारण चाहिँ चारैतिर पहिरोहरू गएको।
गुडुम गुडुम चाहिँ पहिरो झर्छ है, त्यस्तै हो कथा। Toyota Hilux. Okay then let's go to Bhom.
Bhom Bhom.
खोलाको फ्लो हेर्नुहोस् कत्रो चाहिँ छ अब, आम्मा खतरनाक छ, खतरनाक डेन्जर।
अम्बो तल खोलिरहेको छ होला ड्याम।
खोलेको खोल्नु पर्दैन, खोलेन भने त खतम हुन्छ। ड्यामको माथिबाटै जान्छ होला खोले, ब्लक ब्लक राखेको। सुन्तला डाँडातिर आइपुग्यो है हामी। यसलाई चाहिँ म चाहिँ सुन्तला डाँडा भन्छु नि त है। यहाँ चाहिँ एकदमै सुन्तलाको सिजनमा पुरै सुन्तलाको दोकानै दोकान हुन्छ। यहाँबाट हामी उकालो जाने है। 27 माइल ड्याम छ यसको मुनि चाहिँ। यो उकालो चाहिँ अब हामी टिस्टा भ्याली है।
कहाँ चाहिँ पुग्नुपर्ने हो थाहा छ होला नि तिमीलाई फेरि?
त्यहाँ टिस्टा भ्यालीमा गएर चाहिँ सोध्नुपर्ने छ गेल भन्ज्याङ 2 नम्बर कहाँ हो भनेर। त्यसपछि चाहिँ उहाँहरूले भन्नुहुन्छ कि यता हो भनेर।
अस्ति नै पनि कहाँ टुप्पोमा पुऱ्याएर फेरि फर्किनु परेको थाहा छ होला नि।
टिस्टा भ्याली बजारमै पुगेर सोध्नुपर्छ योपालि चाहिँ। पहिला त रोड एकदमै डिस्टर्ब थियो, अहिले चाहिँ एकदमै मक्खन छ। उकालो चढ्दैछौँ तर माथिसम्म कस्तो छ त्यो चाहिँ थाहा भएन। यत्तिकै छ भने त मजा नै आउँछ क्या है। टिस्टा भ्याली बजारतिर आइपुग्यो हामी। यहाँ बहिनीहरूलाई सोध्नु। हेलो बहिनी नमस्ते। बहिनी यो गेल भन्ज्याङ 2 नम्बर भन्छ नि कहाँ त हो?
नमस्ते। अझै ऊ पर छ, टाढो छ। यो बाटो लिएर सिधा जानु कि।
यहाँ गएकै हो, अलिक टाढै है।
हजुर हजुर, सोध्दै जानु ल।
हुन्छ thank you. हुन्छ हुन्छ ल। टाढै छ अरे गेल भन्ज्याङ भन्ने जग्गा चाहिँ है। अनि टिस्टा भ्याली बजारको नजारा चाहिँ हो। बजार अलिकति काट्यो हामीले है। ओहो डर लाग्दै आयो त हौ। हुन्छ मुसुक्क हाँसिदिनु भयो नि त हाम्रो आइसरको चलाउने चालक सर। त्यो चाहिँ दामी हो नि त होइन। मुस्कान चाहिँ सबैभन्दा ठुलो हो नि त मान्छेको। अब हेर मनुष्य के दामी है, के मनुष्य हो यो।
टिस्टा भ्याली मोनेस्ट्री
यहाँबाट देख्छु दामी,
उगेन थेन्पा रापथेलिङ मोनेस्ट्री।
यतै त होला होइन। अब सोध्दै सोध्दै जाने है त हामी। भन्ज्याङ फाटकतिर हामी पुग्यो है। यहाँबाट चाहिँ ओह्रालो रहेछ।
पुगेको छैन भन्ज्याङ फाटक आउनु अझै 3.43।
त्यही त भन्ज्याङ फाटक चाहिँ पुग्यो। भन्ज्याङ फाटक 3.43 किलोमिटर अब डाउन है। बेला बेला आइपुग्यो। नजारा यहाँको पनि एकदमै ब्युटिफुलै रहेछ क्या। वाह, चियाबारीमा होइ चौतारीमा साँझ उडिहिने बादलमा सँगै खिलिरहने फुलहरूमा तिमी कसैको भइदियो भने म एक्लै के गर्नु चियाबारीमा भन्ने सुनेको छैनौ?
चियाबारी चियाबारी रहेछ। मसँग हाउडे गीतहरू नगाइदेऊ न प्लिज। हाउडे हाउडे गीतहरू नगाइदेऊ, सबै गीतहरू बिगाइसक्यो तिमीले।
जे भए पनि गाउनु त गाउँदैछु नि त, जानी नजानी भए पनि होइन।
नमस्ते हजुर, सन्चै हुनुहुन्छ?
तपाईँहरू हुनुहुन्छ है फोन गर्ने कालिम्पोङ।
हजुर हजुर।
मानिस, ओ मानिस ल्याउ त, आएर न एकछिन।
कता ओह्रालो जानुपर्ने हो?
यताबाट जाउँ कि म जान्छु नि ल।
हुन्छ आउनुहोस् बस्नुहोस्।
हुन्छ आइहाल्छु म, यहाँ भारी छ कता। यो मिसिन अहिले क्या हो, त्यो केटाले दबाई सप्लाई गर्ने मिसिन यहाँनिर राखेर यो हान्नुपर्छ ल।
ए तपाईँको ड्युटी हो अङ्कल यो?
मेरो ड्युटी हो, म ड्युटीमै छु नि, तपाईँको बगानमै छु कि म।
यो चाहिँ के गर्नुभएको अङ्कल? हजुर यो चाहिँ के हाल्नु?
यहाँ अहिले मिसिनले दबाई हान्नु हुँदैछ यो पाइप तपाईँ।
ए दबाई।
हजुर, यो माथि 3 भाइ छ लेबर कि, उहाँहरू माथि नै पुग्यो अहिले।
ए हजुर, यो चाहिँ किराहरूले नखाओस् भनेर।
यो किराहरूको दबाई, हजुर, किराहरूले नखाओस् भनेर नि तपाईँको।
ए हजुर, यो चाहिँ कहिले कहिले हाल्नुपर्छ अङ्कल?
यो तपाईँको विकली 15 डे, 15 दिनमा एकपल्ट यो फङ्गसको दबाईहरू भन्छ नि तपाईँको, यसमा ब्ल्याटेक्सहरू दिनुहुन्छ तपाईँको, क्लिकहरू दिनुहुन्छ।
ए हजुर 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 हजुर। ए अच्छा,
यो एग्रिकल्चरमा लाग्ने दबाई जति सबै हाल्नुहुन्छ नि यहाँनिर।
ए हजुर हजुर। गेल टी गार्डनतिर हामी आइपुग्यौँ है। अनि गाउँको नाम चाहिँ गेल 2 नम्बर भनिँदो रहेछ है।
यो 2 नम्बर, 2 नम्बर, हजुर, गेल 2 नम्बर।
अनि अङ्कलले लिएर जानुहुँदैछ हामीलाई बिमारीको घरतर्फ है। हजुरहरूलाई बताउँ देखाउँ कस्तो हुनुहुन्छ के हुनुहुन्छ है। बिचरा अङ्कलले पो ड्युटी छोडेर आउनु पऱ्यो है।
केही छैन, केही छैन, केही छैन। अब म यो ड्युटी पनि मिलाउँछु नि त्यहाँनिर सेवाको लागि।
हजुर, सेवाको लागि त अलिकति गर्नु पऱ्यो नि त होइन अङ्कल?
हजुर हजुर, मेरो त काकाको छोरी नै हुनुहुन्छ नि, बहिनी नै हो कि हजुर।
ए ओके, हजुर हजुर। ए हजुर, हेर्नुहोस् न कति ब्युटिफुल है नजारा, वाह।
हजुर राम्रो छ है ठाउँ,
हजुर, तर गरम छ है अङ्कल?
गरम चाहिँ तपाईँको। हजुर यहाँनिर।
हजुर, खत्रै रहेछ।
हजुर
यहीँ हो अङ्कल?
हजुर आउनुहोस् न, घर यहाँनिर हो।
ए हुन्छ हुन्छ हुन्छ। नमस्ते अङ्कल, आन्टी नमस्ते।
आउनुहोस्, यतै आउनुहोस्,
नमस्ते अङ्कल।
आउनुहोस्,
हुन्छ
आउनुहोस् है,
हुन्छ हुन्छ, भइहाल्छ। नमस्ते अङ्कल, सन्चै हुनुहुन्छ? ए एट्याक गर्ने?
यहाँ आउनुहोस् न, भित्र आउनुहोस्।
यसले एट्याक गर्छ?
होइन, त्यो नदेख्ने मान्छे भुक्छ भए त।
ए हजुर, ए यहाँ
आउनुहोस्,
होइन,
होइन होइन, तपाईँहरूको मैला हुन्छ नि।
उकाल्नु पर्दैन, आउनुहोस्।
हजुर नमस्ते, कस्तो हुनुहुन्छ तपाईँ?
भन्नुहोस् न कस्तो हुनुहुन्छ?
कस्तो हुनुहुन्छ?
बिमारी चाहिँ उहाँ नानी।
हजुर, तपाईँ नै बिमारी नि?
हजुर केही छैन, केही छैन, यो लगाऊ,
यहाँ लगाइदिउँ तपाईँलाई माइक अलिकति, यहाँनिर लगाइदिन्छु ल। हुन्छ। के भएको तपाईँलाई चाहिँ अलिक भनिदिनुहोस् न।
मलाई चाहिँ लिभर सिरोसिस भएको।
हजुर, अन्त तपाईँको चाहिँ कति भयो भएको चाहिँ यस्तो?
एक वर्ष भयो कि अहिले चाहिँ हैदराबादमा ट्रिटमेन्ट हुँदैछ।
हजुर हजुर।
अन्त एक वर्ष भयो।
ए तपाईँलाई चाहिँ पुरा सहयोगको जरुरत।
हजुर।
ट्रिटमेन्टको खर्च चाहिँ कति भन्नुभएको छ तपाईँलाई?
ट्रिटमेन्टको खर्च कति भन्नुहुन्छ?
अङ्कल बोल्नुहुन्छ होला है, को बोल्नुहुन्छ?
नानीले बोलिहाल्नुहुन्छ नि। 45 चाहिँ अब
हजुर हुन्छ।
एकछिन ल अङ्कल, यो माइक निकाल्छु ल म। भनिदिनुहोस् न अङ्कल।
उहाँको एक्चुअलमा खर्च चाहिँ तपाईँको 45 ल्याक्स चाहिँ उहाँको ट्रान्सप्लान्टको लागि चाहिँ लाग्दैछ।
हजुर
अनि अदरवाइज फेरि त्यहाँबाट अब मेडिसिनको दवा खर्चहरू त्यो अलग्गै उहाँलाई लाग्ने एउटा निश्चित उहाँको डकुमेन्ट्सले नै बताएको कुरो है, डक्टरद्वारा यो भएको कुरो हो।
हजुर हजुर।
यसले गर्दा अब यो एक महिना चाहिँ उहाँको अन्डर ट्रिटमेन्टमै नानीले दबाई लिनुहुँदैछ।
ए हजुर,
पर मन्थको 2 महिनाको तपाईँ म्याक्सिमम् पनि 29-30 हजारको दबाई चाहिँ अहिले उहाँले लिनुहुँदैछ मन्थली भन्दा 2 मन्थ, 2 महिनाको।
मन्थली? ए ओके।
यसले गर्दाखेरि चाहिँ अब
अन्त योहरू चाहिँ अहिले खर्चहरू चाहिँ कसरी पुऱ्याउनु हुँदैछ?
अहिले खर्चहरू चाहिँ अब यसरी नै एनजिओसबाट नै केही सपोर्ट, हाम्रो गाउँ समाजबाट केही सपोर्ट, अनि कतिवटा धार्मिक सङ्घ संस्थाबाट यही हजुर सपोर्टबाट चाहिँ अब यसरी हामीले यो बिमारीको उपचार गर्दैछौँ है।
हजुर। ए ए तपाईँहरूलाई सपोर्ट गर्नुहुँदैछ? हजुर
अनि तपाईँहरू पनि कालिम्पोङबाट आइदिनु भयो एनजिओस, तपाईँहरूलाई पनि हार्दिक हार्दिक हामी धन्यवाद दिन चाहन्छौँ यो परिवारको पक्षबाट, साथै बिमारीको पक्षबाट पनि, किनभनेदेखिलाई यो सेवाको हात बटाइदिनु भयो तपाईँहरूले है।
हजुर हजुर। होइन, हामी त एनजिओ होइन, मेरो सानोबाट एउटा युट्युब च्यानल छ बसन्त भ्लग्स भन्ने, त्यसबाट नै है तपाईँहरूलाई सपोर्ट सहयोग गर्छ हामी।
यसले गर्दाखेरि यो च्यानल ठिकै छ, ठिकै छ। हजुर तपाईँले एउटा सपोर्ट यो पनि ठुलो उहाँ नानीले हेरेर हुन्छ बहिनी।
ए तपाईँहरू हेर्नुहुन्छ, एकदम thank you.
हजुर
ए एकदम thank you. तपाईँहरूले यसरी हेरिदिनु भयो भने चाहिँ हामीले यस्तो कामहरू गर्दै जान सक्छ, त्यति मात्रै हो है।
हजुर हजुर एकदम एकदम
अनि अहिले चाहिँ तपाईँहरूको यो अब अपरेसन गर्ने कति भन्नुभयो? 45
45 ल्याक्सको चाहिँ कुरा जरुरत छ
ल्याक्सको जरुरत छ। त अहिलेसम्म चाहिँ कति तपाईँहरूले उठाइसक्नुभयो?
अहिलेसम्म त तपाईँको उठाउनु भन्दा अहिले त अन्डर ट्रिटमेन्टमा यही मेडिसिनको दबाईको क्यास मात्रै हामीले म्याक्सिमम् अब जम्मा गर्दैछु।
हजुर।
बाँकी अरू त अब यो उहाँको नानीलाई जब अहिले जुलाई अगस्त महिनामा उहाँको जुन प्रकारले डक्टरले रिभ्यू टेस्ट बोलाउनु भएको छ, त्यस पश्चात चाहिँ डक्टरले ट्रान्सप्लान्टको लागि उहाँले डेट तय गरिसकेपछि चाहिँ हामीले एमाउन्ट चाहिँ जम्मा गर्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर। ए अहिलेसम्म चाहिँ
त्यो रिसेन्टली अहिले चाहिँ हामी अन्डर ट्रिटमेन्ट दबाईले नै यो अब्जर्भेसन चाहिँ दबाईमै चलिरहेको छ सर।
ए हजुर, अपरेसनको लागि चाहिँ पैसाहरू जम्मा गर्नुभएको छैन?
अब त्यसको लागि चाहिँ हामी त्यति प्रिपेयरमा छैनौँ र पनि भर्सक हामीले धेरै एनजिओसहरूसँग चाहिँ एउटा सम्पर्कमा छौँ। तथापि उहाँबाट रेजिस्ट्रेसन एनजिओसको नामहरू पनि मलाई अस्ति कुरा गर्नुहुँदै थियो।
ए ओके।
अन्त त्यो पनि अहिले हाम्रोमा रिसेन्टली अहिले त्यस्तो क्यास त अब छैन, अब अलिअलि उठाएकोहरू चाहिँ हामीले दबाईमा नै अहिलेसम्म गरेको छ।
अहिलेसम्म चाहिँ यति अलिकति चाहिँ पैसाहरू छँदै छैन। हुन्छ ल, ठिकै छ। तपाईँ यहाँ आउनु सक्नुहुन्छ एकछिन? अनि उहाँको चाहिँ घरमा को को हुनुहुन्छ?
यहाँ नानीको घरमा चाहिँ चार परिवार हुनुहुन्छ। यहाँ पापा यहाँ हुनुहुन्छ, पापा उहाँ पापा हजुर, यहाँ आमा हुनुहुन्छ, अनि यहाँ उहीँ बिरामी बहिनी हुन्छ, अनि एकजना दादा हुनुहुन्छ।
ए तपाईँ पापा। ए नमस्ते अङ्कल। ए नमस्ते आन्टी। हजुर।
दादा पनि अहिले अस्ति बनमेरोको केसले गर्दाखेरि उहाँ पनि अन्डर ट्रिटमेन्टमा धेरै खर्च लागेर उहाँलाई पनि धेरै सङ्घ संस्था गाउँ समाजले सहयोग गरेर उहाँलाई पनि राम्रो गरे, अहिले राम्रो भइरहेको छ।
ए हजुर। ए अनि यहाँनिर अहिले जुन चाहिँ घरमा खर्च पानीहरू चाहिँ कसरी छ?
खर्च पानी अब अहिले एउटा उहाँकै दादा चाहिँ लेबर ड्युटी काम गर्नुहुन्छ, 250 रुपियाँ दैनिक हाजिरा तपाईँलाई थाहा छ।
ए हजुर, दिनको। ए हजुर।
अनि यहाँ पापा पनि घरमा बेकारी हुनुहुन्छ, आमा पनि बेकारी हुनुहुन्छ।
ए हजुर।
दादा एउटाको दैनिक खर्चले अब त्यो धान्नु आवश्यक एकदमै साह्रो छ।
ए हजुर।
त्यही कारणले गर्दा गाउँ समाज र सबै सङ्घ संस्था मिलेर नै अहिलेसम्म उहाँलाई यो दबाईको मेडिसिनको चाहिँ अहिलेसम्म अब 6-7 महिना अन्डर ट्रिटमेन्टमा चाहिँ त्यो प्रकारले हामीले चलाइरहेको छौँ। अब तदुपरान्त उहाँको पक्का अब यो डक्टरले जुन अगस्त महिनामा रिभ्यू टेस्टमा बोलाइसक्नु भएको छ, त्यति बेला चाहिँ उहाँको पक्का ट्रान्सप्लान्ट गर्नु नै पर्ने स्थिति देखा परेमा चाहिँ अब त्यो खर्च चाहिँ मैले तपाईँलाई भनिहालेँ, डक्टरको चार्ज मात्रै 45 lakhs, then अब फेरि पनि त्यो दबाईकोहरू गर्दा चाहिँ
हजुर। ल आज चाहिँ मैले तपाईँहरूलाई अलिकति अमाउन्ट चाहिँ लिएर आएको छु है। मलाई अस्ति दिन हाम्रो एकजना युट्युब फ्यामिली आन्टीले नै मलाई भनिराख्नु भएको थियो। उहाँ चाहिँ हाम्रो कालिम्पोङको माथि सी होस्टेल छेउतिर बस्नुहुन्छ। अस्ति दिन उहाँले गरिदिनुहोस् न एकपल्ट, देखाइदिनुहोस् हामीलाई, एकदम तपाईँहरूको भ्लग डेली हेर्छ हामी, सपोर्ट सहायता गरिदिनुहोस् न भन्नुभएको थियो। अनि त्यसले गर्दा चाहिँ हाम्रो परिवारले कतिजनाले चाहिँ तपाईँको खुसीले लगिदिनुहोस् है हेरेर पैसाहरू भन्नुभएको थियो। त्यही चाहिँ आज कति छ म तपाईँहरूलाई ह्यान्डओभर गर्छु। त्यसपछि के भन्नु मनपर्छ तपाईँहरूलाई होइन, त्यसरी भनिदिनुहोस्। त्यसपछि तपाईँहरूको भिडियो हेरेर देश विदेशतिर पुग्छ है। त्यसपछि उहाँहरूलाई तपाईँहरूलाई अब दुःख रहेछ, माया लागेर केही पठाइदिनु भयो भने फेरि म अभियसली ल्याइदिउँला र तपाईँहरूको ब्याङ्कको डिटेल्स, फोन नम्बर पनि म डिस्क्रिप्सनमा राखिदिन्छु है।
हजुर।
यो चाहिँ तपाईँको यहीँ कालिम्पोङ तस्लिमा म्यामले पठाउनु भएको। उहाँको चाहिँ यहीँ कालिम्पोङ तपाईँको गर्ल्स हाई स्कुलको मुनि एउटा दोकान छ है, स्टोर छ, स्ट्रबेरी भन्छ। उहाँको म्यामले पठाउनु भएको। उहाँले पनि भन्नुभएको थियो तपाईँको खुसीले हेरेर लगिदिनुहोस् है भन्नुभएको थियो। हेरौँ है, 1 2 3 4 5 6 7 8 9 10 है। यहाँनिर छ तपाईँको झ्याम्मै 10,000 रुपियाँ। पक्रिनुहोस्, कसले पक्रिनु, पक्रिनुहोस् है।
पक्राउने पऱ्यो पढ के छैन,
फोन साइलेन्ट गरेर राखिदिनुहोस् ल एकछिन। यो कसको हो? ए ओके, यो चाहिँ कति छ पहिला भन्छु है।
बोलिहाल न, बोलिहाल न।
1 2 3 4 5 6 7 8 9 10। यो चाहिँ तपाईँको कालिम्पोङ दर्पण स्टोर है, जुन चाहिँ हाम्रो कञ्चन रोड छ, त्यसको तल्लो रोडको नाम के भन्छ,
कैया लाइन।
कैया लाइन भन्छ है। त्यहाँको दर्पण स्टोरको सरले तपाईँको खुसीले कहाँनिर निडी छ त्यहाँनिर लगिदिनुहोस् है भन्नुभएको थियो। यो चाहिँ दर्पण स्टोरबाट 10,000 है, त्यहाँको सरले पठाइदिनु भएको। यो
US uncle aunty.
ए यो चाहिँ तपाईँको पहिला काउन्ट गरौँ है। 1 2 3 4 5 6 7 8 9 10 है। यहाँ पनि छ तपाईँको 10,000 रुपियाँ। यो चाहिँ अस्ति युएसबाट है सर र म्यामले पठाइदिनु भएको। उहाँलाई चाहिँ अब अङ्कल आन्टी भनेर चाहिँ चिन्छ अहिले भ्लगबाट चाहिँ होइन। उहाँको चाहिँ अब मेरो हातमा थियो 30,000, आज तपाईँहरूलाई 10,000 बुझाउँदा आज 20,000 छ मेरोमा उहाँहरूको। त्यो पनि फेरि त्यस्तै है, कसैलाई जरुरत पर्छ त्यता लगिदिनुपर्छ है। युएसबाट सर म्यामले पठाइदिनु भएको अङ्कल आन्टीले है।
यो चाहिँ हो टेन्चो धजैले उसको टेन्चो धजै चाहिँ 2 इयर्स ओल्ड अस्ति 19 जुनमा भएछ होइन। अन्त उसको बोजू छिरिङ याङजोमले चाहिँ युएसबाट पठाएको।
टेन्चु धजे नानीको चाहिँ 19 जुनमा चाहिँ अस्ति बर्थडे थियो है, बिलेटेड ह्याप्पी बर्थडे नानीलाई। अनि उहाँको परिवारले चाहिँ युएसबाट छिरिङ याङजोङ बोजूले चाहिँ 20,000 पठाउनु भएको खासमा चाहिँ है। 20,000बाट 10,000 चाहिँ तपाईँले राम्रो कामहरू गर्नुहुँदैछ भनेर मलाई राख्नुहोस् भन्नुभयो। त्यसमा चाहिँ यहाँ तपाईँलाई फेरि 10,000 है भन्छ है। 1 2 3 4 5 6 7 8 9 10 है। यहाँनिर तपाईँको 10,000 यो चाहिँ नानीको बर्थडेमा पठाइदिनु भएको, उहाँलाई पनि ब्लेसिङ्स होस् धेरै भनेर। अनि सर म्यामहरूले हेरिराख्नु भएको होला, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। मलाई पनि सम्झेर बुझेर तपाईँहरूले 10,000 पठाइदिनु भयो, एकदम thank you very much है। हजुरहरूलाई अलवेज ब्लेस गरि नै राखोस् भन्न चाहन्छु। अब के भनिदिनुहुन्छ बहिनी, भनिदिनुहोस्। आज तपाईँहरूलाई 40,000 ह्यान्डओभर गरिदिएको छु मैले है।
तपाईँहरू सबैले मलाई सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि मेरो अहिले ट्रिटमेन्ट चल्दैछ हैदराबादमा। अनि अमाउन्ट चाहिँ निकै ज्यादा भएकोले चाहिँ हामी यस्तो
अझै सहयोगको खाँचो छ।
सहयोगको खाँचो छ। अनि जो जसले यो भिडियो हेर्नुहुँदैछ उहाँहरूलाई म सहयोगको हेल्प,
अपिल गर्नु।
सपोर्टको हेल्प माग्न चाहन्छु।
माग्न चाहन्छु।
ठिकै छ। आपाले के भनिदिनुहुन्छ?
र नमस्कार, जति पनि यो च्यानल हेर्नुभएका जो हाम्रो गोर्खे सन्तानहरू हुनुहुन्छ, जहाँ बसे तापनि यो च्यानल हेरिदिनु भएकोमा म हजुरहरूप्रति आभारी रहनेछु। र विशेष हाम्रो यो नानी एकदमै जटिल बिमारको कारणले गर्दा हामीले यसरी जहाँबाट भए तापनि रहे तापनि हेरिदिनु भएको यो छोरीको निम्ति, आफ्नो छोरी निम्ति, आफ्नो छोरी सम्झेर अनि सहयोगको हात बढाइदिनु हुन भनी म यहाँ बिमारी मेरो छोरीको जो तर्फबाट म दुई हात जोडिकन हजुरप्रति म यसरी आभार व्यक्त गर्दै छोरीको निम्ति केही अलिकति भए पनि सानो धेर थोर भए तापनि हजुरले कुनै सहयोगहरू गरिदिनुहुन्छ भन्ने पूर्ण आशा राख्दै म मेरो छोटो भन्ने कुरो म यहीँ यति नै बोल्न चाहन्छु, किनकि हामीसँग त्यति बोल्ने अभ्यास छैनन्, जसले गर्दा तपाईँहरूले जानेर बुझेर र छोरीको निम्ति आफ्नो छोरी सम्झेर सहयोग बढाइदिनुहोस् र विशेष कुरो सहयोगको साथसाथै तपाईँहरूले आशीर्वाद पनि प्राप्ति गरिदिनु हुन भन्ने म यति भन्दै मेरो कुरा म यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
आमा के भनिदिनुहुन्छ?
हजुरप्रति धेरै धेरै धन्यवाद।
नमस्ते सबैजनालाई। मेरो छोरी बिमारी हुनुहुन्छ, उहाँलाई बचाउनुको लागि सबैजनाले सहयोग गरिदिनुहोस् भनेर
आशा राख्दछु।
आशा राख्दछु।
हुन्छ हुन्छ, ल ठिकै छ है। ल हजुरहरूले देश विदेशबाट हेरिराख्नु भएको छ है, उहाँ बहिनीको लागि तपाईँहरूले केही सहयोग गर्नु मन पऱ्यो भने हजुरहरूले मुटुबाट है मन पऱ्यो भने हजुरले गरिदिन सक्नुहुन्छ। उहाँको ब्याङ्कको डिटेल्स डिस्क्रिप्सनमा कन्ट्याक्ट नम्बरहरू सबै राखिदिएको हुन्छु, हजुरले चाह्यो भने गरिदिन सक्नुहुन्छ। उहाँलाई पनि जिउने एउटा इच्छा छ है, होइन है, जिउने एउटा इच्छा छ, उहाँलाई पनि त बिहा गर्ने इच्छा होला होइन, आफ्नो संसार बसाउने इच्छाहरू छ। तपाईँहरूले मनबाट चाह्यो भने चाहिँ गरिदिन सक्नुहुन्छ है। अरू कोही केही भनिदिनुहुन्छ तपाईँहरू? आन्टी तपाईँ के भनिदिनु, तपाईँहरू गाउँले?
बहिनी भन्नु के छ? मेरो भाउजू।
ए भनिदिनुहोस्, के भन्नु चाहनुहुन्छ?
हजुर, तपाईँहरूलाई अब हामी अब मेरो नन्द बिमार हुनुहुन्छ होइन, अब त्यो हैदराबादमा अब ट्रिटमेन्ट चल्दैछ। अब उसको चाहिँ अब निकै खर्च भएको कारणले गर्दा चाहिँ अब सबैलाई हामी सहयोग माग्दछौँ हो। अन्त अब उसको घरमा पनि अब खालि उसको दादा मात्रै अब कमानको काममा हिँड्छ, त्यो कमानको कामले गर्दा अब फ्यामिली पाल्नु पर्यो होइन। उनीहरूको पासमा पैसा अब एक पैसा छैन, त्यो कारणले अब सबैलाई हामी सहयोग माग्नु चाहन्छौँ। र सबैले अब जति पनि अब यहाँ च्यानल हेर्नु हुँदैछ हो, सबैले अब कम्ती कम्ती भए पनि अब सहयोग गरिदिनुहुन्छ भन्ने हामी आशा राख्दछौँ। धन्यवाद।
हुन्छ, तपाईँ?
सेम।
सेम नि। अरू कोही अङ्कल केही भन्नुहुने?
बोलो काका अलिकति।
के भनिदिनु?
बडा हुनुहुन्छ है।
ए बडा, बडाले पनि भनिदिनुहोस् एक दुई वचन।
बडा हुनुहुन्छ।
ल भाइहरू कालिम्पोङ आउनु प्रभुले सहायता गर्नुभयो। अनि प्रभुजी यहाँ हाम्रो हिँड्नुको लागि यो खर्चपातको लागि तपाईँहरू आउनुभयो, धन्यवाद छ। अनि प्रभु धन्यवाद दिन्छु। छोरीको धेरै खर्च छ, खर्चमा तपाईँले एकदमै छोराछोरीले सबैले हेरेकोमा सहायता गर्नुहोस्। प्रभु धन्यवाद दिन्छु। छोरीको धेरै पैसा लाग्ने छ, यसको लागि धेरै छोराछोरीले सपोर्ट गर्नुपर्छ, प्रभुले नै सहायता गर्नुहोस्। प्रभु धन्यवाद दिन्छ। अब प्रभु धन्यवाद। अब छोराछोरीले हामी खर्चमा प्रभुले नै सहायता गरिदिनुहुन्छ।
हुन्छ हुन्छ अङ्कल है।
हुन्छ, हवस् है, हामी जान्छौँ पनि है।
उयो कोल्ड ड्रिङ्क लिएर जानु।
होइन होइन, पर्दैन,
होइन, अलिकति
अलिकति त कोल्ड ड्रिङ्क त लिएर जानु सक्नुहोस् न।
होइन होइन, नखाउँ नखाउँ, ढिलो पनि फेरि बाटो नै हो।
फेरि राम्रो छैन कि ढिलो भयो भने फेरि।
होइन, बाटो ठिकै छ।
होइन,
चिया चाहिँ लिएर जानु प्लिज,
होइन होइन होइन
होइन होइन, बिचरा यस्तो गरममा तपाईँहरूलाई
हाम्रो एउटा रिक्वेस्ट तपाईँलाई।
होइन,
न है।
होइन होइन,
बस्नुहोस्, एकछिन बस्नुहोस्, बस्नुहोस्।
ल बहिनी, याद गर्नु नि ल।
रेडी छ।
हजुर,
कोल्ड ड्रिङ्क लिनुहोस् न,
नमस्कार,
हो पिउनै पर्ने
कोल्ड ड्रिङ्क
हेरेको नमस्कार।
रेडी छ एकदम।
एकछिन।
फेरि पर्ने थिएन नि हौ हामीले हो।
होइन, के एकछिन बस्नुहोस् न।
लु बसौँ न त।
ट्र्याक्टर माउन्टेन हामीले 12 बीमा चलाउँदैछौँ कि
जुस पनि पियो हामीले हो, ढोलोले चाहिँ पिएन, म्याङ्गो जुसले उसलाई एलर्जी हुन्छ, डक्टरको उसको डल्लै रहेछ बिचराको हो। हुन्छ ल आन्टी, गयो ल भाइ, लु ढोक ल, आशीर्वाद चाहिँ एकदमै बसाइराख्नुहोस् है तपाईँहरू सबले है।
बन्ने
तपाईँलाई पनि स्वास्थ्य एकदमै राम्रो होस्।
हुन्छ अङ्कल, हुन्छ ल बहिनी, एकदमै अल the best छ लु मेरोबाट हो।
हाम्रो
ह्यान्डसेक पनि छ, एकदमै पोजिटिभ सोच्नु पर्यो, म ठिकै छु भनेर सोच्नुपर्छ, केही हुँदैन। पानीहरू खानुहोस् है, मेवाहरू खानुहोस्, काँचो मेवाहरू, बिस्तारै बिस्तारै राम्रो हुन्छ। सबैलाई राम्रो होस् र म पनि राम्रै छु भनेर सोच्नुहोस्, ठिक हुन्छ ल। तपाईँले नेगेटिभ सोच्यो भने चाहिँ फेरि हुँदैन, साह्रो पर्छ है। ल सबैजनालाई है, बाई बाई। ल अङ्कल है, हुन्छ है अङ्कल, हवस् हवस्, हुन्छ हुन्छ, लु जाउँ अब जाउँ, हुन्छ।
फर्किनु त तपाईँसँग, म पनि तपाईँसँग फर्किनु उता सिधै म पर ड्युटी यो लगेर अहिले जानु ल, ल ल सबैजना बस्नुहोस् ल।
अनि यो घर पनि उहाँहरूको के अरे बोटको रहेछ है।
तपाईँलाई एकदम धेरै धेरै thank you, धन्यवाद है।
तपाईँहरू एकदमै पाउ कष्ट गरेर आइदिनु भएको धेरै धेरै धन्यवाद।
ल यस्तो एउटा सेवाको
हजुर
हात बटाइदिनु भएकोमा है एकदम हामी
हजुर, होइन म त नारायण मात्रै हो नि, सबै यहाँ हेरिराख्नु भएको छ देश विदेशबाट।
ऋणी छौँ। यो हाम्रो बहिनीले कुरा गरिरहनुहुन्छ नि यहाँ, बहिनीले कि तपाईँको रहेछ हौ, पुरा हेर्छु दादा म ब्लग राम्रो छ उहाँको हो, धेरै कुराहरू उहाँले सपोर्ट गर्नुहुन्छ भनेर अस्ति दिन भनिरहनुहुन्थ्यो बहिनीले।
ए ए हजुर, ए हजुर, ए हवस् है, त्यसरी नै तपाईँहरूले हेरिदिनुहोस् है।
हस् हुन्छ,
तपाईँहरू को कसको स्मार्टफोन छ भने तपाईँहरूले डेली चलाइदिनु भने राम्रो हुन्छ, अरू जग्गा पनि पुग्न सक्छु।
ए एकदम राम्रो हुन्छ। हजुर
अब हेरौँ कसैले केही पठाइदिनु भयो भने है ल्याइदिन्छु नि ल। कन्ट्याक्ट नम्बर हालिदिन्छु, कसैले फोन गर्नुभयो भने राम्रोसँगले बात गर्नुहोस् है। हुन्छ है, बाई बाई। हवस् हवस्, हुन्छ, रिल्याक्स। हुन्छ आन्टी, बाई बाई। हुन्छ। गेल 2 नम्बरबाट चाहिँ लाग्यो है हामी, होइन अङ्कल?
हजुर, 2 नम्बर गेल 2 नम्बर।
अन्त अङ्कल उहाँको चाहिँ उयो के अरे यो जुन चाहिँ ट्रान्सप्लान्ट गर्दैछ नि हाम्रो जुन चाहिँ यो लिभर चाहिँ कसले दिनुहुन्छ उहाँलाई?
हजुर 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 हजुर। लिभर चाहिँ खासमा उसकै दादाले दिने भन्ने सरसल्लाह चाहिँ भएको छ कि, तर दिदी त्यो भाइ दादा चाहिँ पनि फेरि बिमार भएर तपाईँको 1 वर्ष त भयो जति भएको, अन्त भयो भने चाहिँ म नै दिन्छु भन्ने चाहिँ उहाँको भनाइ छ।
हजुर हजुर,
अब उहाँ पनि भएन भन्दाखेरि प्रब्लम हुन्छ।
ए हजुर,
डाक्टर गुन्जनले हेर्नु भएको नि सिलगढीको, उहाँको नि उसको पनि उयो भएको बोनमेरो
ए ए हजुर, ए हजुर, ए बोनमेरो भएको उहाँको पनि प्रब्लमै प्रब्लम है।
भएको नि त, बोनमेरो प्रब्लम यस्तो त्यो घरमा त म त अचम्मै लाग्यो तपाईँको के खालके एउटा समस्या
हजुर, फेरि यो कमानमा त्यस्तो कामहरू पनि गभर्मेन्ट जबहरू पनि छैन नि त उहाँहरूको होइन?
केही छैन। अब टोटल यहाँ त तपाईँको हाम्रो टी गार्डन हेर्नुहोस्, अब म कमानमा एउटा बैदार गर्छु है कामदारी, अब हाम्रो पनि त भने जस्तो खटेको अनुसार होइन, खर्चपात केही त राम्रो छैन।
हजुर हजुर, ए हजुर, ए हजुर,
ए अन्त यो 250 रुपियाँ दैनिक हाजिरा हो तपाईँको, त्यो पनि तपाईँको 250मा पनि लेबरको चाहिँ
ए हजुर, हजुर, ए हजुर,
30 रुपियाँ त तपाईँको अझै रासिनको हो, रासिनको एड गरेर मात्रै त्यति पुगेको, नभए त 220 रुपियाँ दैनिक हाजिरा छ नि हाम्रो लेबरको चाहिँ।
ए हजुर, हजुर हजुर। उहाँको दाजुको चाहिँ म्यारिड कि अनम्यारिड?
अनमेरिटै हुनुहुन्छ, दुईजनै अनमेरिटै हुनुहुन्छ।
ए हजुर, प्रब्लमै प्रब्लम भएको रहेछ नि त है।
अन्त उहाँको छ्यामा जो अहिले तपाईँहरूसँग कनेक्ट भएको चाहिँ मलाई लाग्छ मनिता भन्छ, गुम्पाहट्टामा बिहा भएको उहाँ चाहिँ, मनिता राई, हजुर,
ए होला होला होला, ए हजुर हजुर, ए हजुर हजुर,
जेस्मिनको आमा मम्मी।
त्यस्तै रहेछ नि त है अङ्कल। बिचरा फेरि त्यति बोल्नु सक्नु हुँदैन रहेछ नि त है।
ट्याक्कै बोल्नुहुन्न त, हामीले त अहिले बल्ल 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 अघि पनि बहिनी सम्झाएँ मैले हो, लु है बहिनीलाई एक दुई वचन चाहिँ बोल्नु लाउनुपर्छ भनेर भन्दा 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 बल्ल बल्ल त्यति चाहिँ बोल्यो भनौँ न।
ए हजुर, ए हजुर हजुर, हेरौँ न अङ्कल के हुँदो रहेछ ल, होइन?
हुन्छ हुन्छ, सपोर्ट सहयोग तपाईँहरूले पनि यसो गर्नुहोस् है,
हजुर,
ब्याङ्कको डिटेल्स है बसन्त।
ल होइन, वाट्सएप गर्दा भइहाल्छ नि ब्याङ्कको डिटेल्स है।
पछि हामी गरिदिनुहोस् तपाईँलाई। हुन्छ,
त्यो त निकै टाइम लाउँछ क्या अङ्कल गाडीले है।
साह्रै त लाग्दैन होला कि, म यसो हेरिहाल्छु ल।
हुन्छ हुन्छ अङ्कल, यता रोकिदिनु होइन अङ्कल?
हजुर, यहीँ
हुन्छ। ए हवस् अङ्कल, हवस्, हुन्छ हुन्छ बाई अङ्कल, ल
एकदम तपाईँलाई एकदमै धन्यवाद है। ल तपाईँको च्यानल एकदमै पुरा फिचेर जाओस् हो, हामी सबैले हेरेर एकदमै प्रमोट गरिदिउँला ल।
हुन्छ हुन्छ अङ्कल, हुन्छ हुन्छ हुन्छ, हवस् हुन्छ, thank you uncle, हुन्छ बाई हुन्छ।
पाइप फुट्छ है, बिस्तारै लैजाऊ।
हजुर अघि यति जाँदा हुन्छ नि, हुन्छ है। हुन्छ। आज है हजुरहरू चार परिवारलाई है सबैजनालाई यो मुटुबाट धन्यवाद भन्न चाहन्छु है। बिचरा अब बहिनीको पनि माया लाग्दो रहेछ सिन है। अब यो के भन्छ यसको, के भन्छ यसलाई, चियाबारीको काम रहेछ होइन।
घरको दाजु एकजनाको मात्रै, अनि त्यही बोर्डले बनाइदिनु भएको घर रहेछ। बिचराको त्यस्तो बिमारी भएको रहेछ। आज तपाईँहरू चार परिवारको 40,000 त्यहाँनिर पुऱ्याउँदा धेरै नै राहत त उहाँहरूलाई भयो होला है। बिचराहरू त्यति बोल्नु त सक्नु हुँदैन रहेछ, तर पनि तपाईँहरूले सबै बुझिहाल्नुभयो, हेरिहाल्नुभयो है। तपाईँहरू सबैजनालाई मुटुबाट धन्यवाद भन्न चाहन्छु। तपाईँहरूलाई सधैँभरि नै भगवान्ले खतरनाकै ब्लेस चाहिँ गरि नै रहेको होस् क्या सधैँभरि, त्यही नै भन्न चाहन्छु। बिचरा ढोलुले त जुस पनि पिउनु पाएन, मैले त एक ग्लास भए पनि म्याङ्गो जुस उडाइदिएँ, अलिकति भए नि रिल्याक्स भयो हो। अब 4 को उयो भयो, 3:25 भइसकेछ। अब अलिकति हामी केही खानापिना खान्छौँ। कहाँ खाने हो खाना? थाहा छैन है। ल यस्तो है कुरा। घरतिर हामी आइपुग्यौँ है। अनि खानापिना चाहिँ हामीले बाटोमा खाएनौँ हो। अब चाहिँ हामी खाना खानु जानेवाला छौँ। उसलाई एकदमै मनपर्ने जग्गा लगेर जाँदैछु म। के अरे त्यो जग्गाको नाम? पाल्जर रेस्टुरेन्टतिर पनि पर हो है। त्यस्तै घरको छेउमा।
घरको छेउमा हो नि त हाम्रो।
त्यस्तो चाहिँ कता आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला। नयाँ हो भने झ्याम्मै सब्सक्राइब पनि गरिदिनु है त। बाँधिदिनु पऱ्यो।
Tata, bye bye, see you.
bye bye. आजको चाहिँ यति बेला हुनुहोस् है खाजा। Thank you for watching this video. Okay, bye bye, take care, love you too family.